दर्शक मित्रहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्द, यतिखेर एलिना चौहानको डिभोर्सको प्रक्रिया अघि बढिसकेको छ भने उनको श्रीमान बिष्णु सापकोटा पनि यति बेला काठमाडौँ आइसकेको अवस्था छ भने उनीहरूले के के गर्दैछन् र कस्तो कस्तो खबरहरू प्राप्त हुँदैछ भन्ने कुरा आज हामी तपाईँमा छर्लङ्ग पार्नेछौँ। गायिका एलिना चौहान यतिखेर तडपिरहेको अवस्थामा छिन् भने उनी काठमाडौँमा आएर बसिरहेकी छिन्। आखिर एलिना चौहानले किन डिभोर्स गर्न लागेकी छिन् भन्ने कुरा पनि हामी छर्लङ्ग पार्नेछौँ र एलिना चौहानको भित्री कुरा के भएको थियो र श्रीमानसँग के भएको थियो भन्ने कुरा पनि आज हामी छर्लङ्ग पार्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नु, किनकि यस्ता यस्तै भिडियोहरू हामी तपाईँको माझ जस्ताको तस्तै लिएर आउनेछौँ र नेपाल बाहेक अरू विदेशका खबरहरू पनि तपाईँ माझ हामी सधैँ नै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु। भर्खर गत वैशाखमा विवाह गरेकी एलिना चौहान र बिष्णु सापकोटा अहिले यतिखेर डिभोर्सको प्रक्रियामा रहेका छन्। वैशाखमै बिहे गरेको एक वर्ष नबित्दै आखिर किन डिभोर्स गरेका छन् त, आखिर के भने त बिष्णु सापकोटाले, र त्यसको बारेमा आज हामी छर्लङ्ग पार्न गइरहेछौँ। बिष्णु सापकोटाले एलिना चौहानलाई बिहा गरेर अलपत्र पारेका छन्। एक वर्ष नबित्दै नाना थरी भनेर बिष्णु सापकोटाले एलिना चौहानलाई अस्ट्रेलियाबाट नेपाल भगाएका पनि भनेर एलिना चौहान आफैले भनिएकी छन् भने र श्रीमान बिष्णु सापकोटा भने यतिखेर अस्ट्रेलियामै रहेका छन्। उनी अस्ट्रेलियामा बसेर काम गरिरहेका छन् भने यस्तै यस्तै कलाकारहरू भित्रै पनि रहेका छन् र केहीलाई अवसर पनि दिइरहेको अवस्था छ। एलिना चौहान अस्ट्रेलियामै कार्यक्रममा जाँदाखेरि नै बिष्णु सापकोटासँग उनले मन पराएर रिलेसनमा बस्दै आएका थिए, तर उनीहरूले गत वैशाखमा मात्रै विवाह गरेका थिए। एलिनाले आफूले पहिला मन पराएको भनेर उनीहरूले आफ्नो इन्टरभ्यूमा पनि बताएका छन्। तर यतिखेर माया लाग्दो जोडी, यस्तो पर्फेक्ट कपाल आखिर किन छुट्न पुग्यो त, आउनुहोस् हामी यसै विषयमा चर्चा गरौँ र एलिना बहिनीलाई के भएको भन्ने कुरा वास्तवमा हामी बयान गर्न गइरहेका छौँ। कृपया भिडियो हेरेर हामीलाई साथ दिनुहुने सबै दर्शकहरूलाई पनि हामी आभारी व्यक्त गर्न चाहन्छौँ।
गायिका एलिना चौहानले कुनै पनि सम्पत्ति पनि नलिने र दिएको गरगहना फिर्ता नगर्ने गरी डिभोर्स गर्ने भएकी छन्। आफ्नो चरित्र हत्या गरेको र आँखा लगाएको भनेर पनि उनीहरूले भनेकी छन् भने कार्यक्रममै हुँदा पनि उनीहरूले बिष्णु सापकोटाले फोन गरेर दबाब दिने र कार्यक्रम छोडेर घर आइज भन्ने पनि गरेको उनीहरूले बताइरहेकी छिन्। मानसिक तनाव पनि दिएको भनेर उनीहरूले बताइरहेकी छिन्।
र कार्यक्रमबाट आउँदा पनि किन ढिलो आएको भनेर नाना थरी कुरा गर्ने, गाली गर्ने र साथीहरूको बिचमा पनि अनेक थरी प्रश्न गर्ने, लुगाको विषय लिएर पनि उनीहरूलाई निकै नानाभाती भनेको भनेर उनीहरूले डिभोर्स गर्न लागेकी छन्। आखिर यस्तो किन भएको छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। आखिर किन किन यस्तो भइरहेको छ कि एलिना चौहान र बिष्णु सापकोटा बीच निकै नै घमासान युद्ध भएको छ। बिष्णु सापकोटा र एलिना चौहानको विवाह पश्चात नै उनीहरू आएर इन्टरभ्यूमा बताएका थिए कि यो विवाह 7 जुनीसम्म भएको हो, अहिले प्रेम विवाह भएको हो र यो डिभोर्स हुने त कुरा पनि सर्न सकिँदैन र फ्यान्सहरूले कति प्रश्न गर्दा पनि के डिभोर्स हुन सक्छ भन्ने कुरामा उनीहरूले यस्तो भनेकी थिइन्। 7 जन्मसम्म लिएको हो, कुनै पनि हुँदैन र तपाईँहरूको यो क्वेसनमा गलत छ र 7 जुनीसम्म लिएको यस्तो बाचा कहिले पनि हुन सक्दैन र तपाईँहरूको त्यो सपना पनि पुरा नहुने कुरा उनीहरूले जानकारी दिएकी थिइन् भने एक वर्ष नपुग्दै आखिर उनी यस्तो अवस्थामा पुगेकी छिन्। जस्तो कुरा फ्यानहरूले बताएका थिए त्यस्तै अवस्थामा उनी अहिले पुगेकी छिन्। एलिना चौहानले डिभोर्सको प्रक्रिया अघि बढाएसँगै बिष्णु सापकोटा भने अस्ट्रेलियामा रहेका छन्। उनी काठमाडौँ आउने तयारी भइरहेको छ भने उनीहरूको फ्लाइट भने क्यान्सल गरिएको थियो। उनी अब छिट्टै काठमाडौँ आएर डिभोर्सको प्रक्रिया अथवा गर्ने वा नगर्ने भन्ने कुरा पनि बताइरहेका छन्। बिष्णु सापकोटाले भने एलिना चौहानले डिभोर्सको नगर्ने भनेर पनि भनिरहेका छन्। अझै पनि जति माया गर्छु म त्यति नै माया रहेको छ भनेर उनीहरूले बताइरहेका छन् भने एलिना चौहान पनि अब बिष्णु सापकोटासँग बस्न नसक्ने भनेर उनीहरूले बताएकी छन्। के दर्शकवृन्दहरू, बिष्णु सापकोटा र एलिना चौहानको साँच्चीकै डिभोर्स होला त, अथवा बिष्णु सापकोटा काठमाडौँ आएर क्यान्सल गर्ने पनि बताएका छन् भने अहिलेसम्म यो प्रक्रिया अघि बढाएको छैन भने बिष्णु सापकोटा पनि यतिखेर आफ्नो मुख खोलेका छैनन् भने के कारणले डिभोर्स भएको भन्ने कुरा एलिना चौहानले मात्रै आफ्नो कुरा राखेकी छन् भने बिष्णु सापकोटाले अहिलेसम्म आफ्नो भनाइ राखेका छैनन् र के कारणले एलिना टाढा भएकी हुन् भनेर उनीहरूले अहिलेसम्म मुख खोलेकी छन्।
कतै कतै फ्यान्सहरूले भनिसकेका छन् कि बिष्णु सापकोटाको अर्कै गर्लफ्रेन्ड भएको छ र उनी अरूसँगै सम्बन्ध राखेर हिँड्ने पनि भनेर भनिएको छ भने यस्तो तर कतै पनि देखिएको छैन र कतै पनि देखिएको छैन। उनीहरू साथीहरूसँग भिडियो र टिकटकहरूमा भाइरल गरेर आएका छन् भने उनीहरू यही नै हो भनेर प्रमाणित गर्न भने कसैले पनि सकेको छैन। बिष्णु सापकोटाले टिकटकहरूमा बनाएको भिडियो र केटीहरूसँग बनाएको भिडियो हेरेर पनि फ्यानहरूले आङ्कलन गरिसकेका छन् कि बिष्णु सापकोटा अरू कसैसँग सम्बन्धमा बसिरहेका छन्।
तर बिष्णु सापकोटाले आफूसँग कुनै पनि केटी नभएको र अरूसँग
अवैध सम्बन्ध नगाँसेको भनेर पनि उनीहरूले स्पष्टीकरण दिइरहेका छन् भने तर यस्तो कुरा फ्यान्सहरूले पत्याइरहेका छैनन्। उनी कसैसँग रिलेसनसिपमा छन् र एलिनालाई धोका दिएका हुन् भन्ने कुरा पनि स्पष्ट भएको छ। एलिनाको भोइसदेखि लिएर क्यारेक्टरहरूलाई पनि चरित्रमा निर्माण गरेर बिष्णु सापकोटाले प्रश्न उठाइरहेका छन्।
बिष्णु सापकोटा अझै पनि काठमाडौँमा नआइपुगेको र उनीहरूले कुनै पनि प्रक्रियाहरू नचालेको पनि छ। यतिखेर बिष्णु सापकोटाको मनस्थिति बुझ्न सकिन्छ कि उनी एलिनासँग डिभोर्स गर्न राजी छैनन् र उनी अहिले पनि बिष्णु सापकोटाले एलिनालाई उति नै माया गरेको पनि बताइरहेका छन्। तर उनीहरूको व्यवहारहरू देख्दा र क्यारेक्टरहरू देख्दा भने साँच्चीकै डिभोर्स हुने अवस्थामा पुगिसकेका फ्यान्सहरूले पनि आङ्कलन गरिरहेका छन्। काठमाडौँ जिल्ला अदालतले पनि यतिखेर बिष्णु सापकोटालाई काठमाडौँ आउन आग्रह गरिसकेको छ भने दुईजनालाई अगाडि राखेर वार्तालाप गरेर डिभोर्सको प्रक्रिया अघि बढाउने काठमाडौँ जिल्ला अदालतले पनि बताइरहेको छ भने यतिखेर डिभोर्सको फाइल भने पेश गरिएको मात्र छ र कुनै पनि प्रक्रियाहरू अघि बढेको छैन। दर्शकवृन्दहरू, के बिष्णु सापकोटा र एलिनाको साँच्चीकै डिभोर्स होला त? यदि तपाईहरूलाई कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट बक्समा आफ्नो राय भने प्रस्तुत गर्न सकिनेछ भने यदि तपाईँलाई राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस् र नराम्रो लाग्छ भने नेगेटिभिटी कमेन्ट पनि गरिदिनु होला। हामीलाई कुनै पनि फरक पर्ने छैन। जस्ताको तस्तै राय सुझावहरू र सल्लाह दिनको लागि हामी आग्रह पनि गरिरहेका छौँ।